विशिष्ट अतिथि पूर्व माननीयज्यू, विशिष्ट अतिथि आदरणीय दाई हरिबहादुर राजवंशी संविधान सभाका सदस्य, मञ्चमा आसीन विभिन्न ओहदामा आफ्नो महत्त्वपूर्ण जिम्मेवारी सम्हालिनुहुने अतिथिगणहरू, प्रबुद्ध व्यक्तिहरू र मञ्चमा आसीन नेतागणहरू र होली मिलन कार्यक्रम शुभकामना आदान प्रदानमा तपाईँ सम्पूर्ण उपस्थित जनाउने मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पक्कै पनि आज हाम्रो पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो कि एउटा होली यस्तो दिनमा हामी होलीको एउटा हामी मानव जातिले मनाउँदै आएको एउटा होली पर्व यस्तो पर्व हो कि अन्य अत्याचारलाई चाहिँ पराजित गरेर, यानि मानव जातिले दानवताको विरुद्ध सङ्घर्ष गरेर, यानि दानववादी चिन्तनलाई परास्त गरेर मानवतावादी चिन्तन स्थापित गर्ने का दिन यो होली पर्वको रूपमा हामीले मनाइरहेका छौँ। पक्कै पनि तपाईँ हामीले यो होली पर्वलाई हाम्रो नेपालमा, हाम्रो नेपाल राष्ट्रमा, हाम्रो पूर्ववक्ता भनेर जस्तै सम्पूर्ण जातिमा एउटा संस्थागत हुन बिस्तारै हुँदै गएको छ। हिजो सीमित थियो, तर आज व्यापक हुँदैछ कि होली एउटा यस्तो हो कि अन्य अत्याचारको विरुद्धमा एउटा चाहिँ जो पर्वको रूपमा, विजय उत्सवको रूपमा, यानि रङ्गिनमा एउटा खुसियाली सटासाट गर्ने त्यो होली पर्वलाई हामी लिँदै आएका छौँ। वास्तवमा एउटा यो अहिले तत्काल सुरुवाती होइन, यो इतिहासको एउटा कालखण्डदेखि एउटा पौराणिक कथासम्म हामीले मानव जातिले मान्दै आएको कुरा हो। मैले तपाईँहरूसँग धेरै लामो कुरा गर्न गइरहेको छैन। यो हाम्रो बारदासी गाउँपालिका स्तरीय मैथिली मिथिला समाजले जो आयोजना गरेको छ, एउटा महत्त्वपूर्ण, एउटा सराहनीय, स्वागतयोग्य काम हो यो। पक्कै पनि यो समाजमा हाम्रो राजनीतिकै कारणले एउटा हामी दाजुभाइ दाजुभाइ भित्रमा मनमुटाव, एउटा एक आपसमा बोलचालै बन्द राजनीतिकै कारणले। मलाई लाग्छ तपाईँ यो हाम्रो बारदासी गापा स्तरको मैथिली समाजका दिदीबहिनीहरूले जो आयोजना गर्नुभएको छ, यही होली मिलनको कारणले त्यो हटाउँछ भन्ने मैले विश्वास लिएको छु। र हामी होली पर्वलाई तपाईँ हामीले हेर्दै जाँदाखेरि होली पर्व सबै जातिले मनाउँछन्। होली पर्वका दिन तपाईँ हामीले एउटा खुसियाली सँगसँगै एउटा विकृति पनि खस्दै गएको छ। त्यसलाई हामीले कसरी माइनस गर्ने, यानि त्यसलाई कसरी हटाउने? होलीको नामबाट तपाईँले हाम्रो समाजका हाम्रै दाजुभाइ दिदीबहिनीहरू हामी देखिरहेको त्यसलाई चाहिँ बिस्तारै तपाईँ हामीले एउटा सभ्य शिष्ट एउटा होली पर्व, साँच्चैको एउटा होली पर्व राज्यले पनि मान्यता दिइरहेको छ, स्वीकृति दिइरहेको छ। आज पहाडी बिदा दिएको छ, भोलि हाम्रो तराई बिदा दिँदैछ। त्यसो हुनाले यसलाई राज्यले स्वीकारिसकेपछि तपाईँ हामी यसलाई सभ्य र शिष्ट बनाउनु पनि तपाईँ हाम्रो सबैको साझा दायित्व हो। यसलाई अझ कसरी परिष्कृत र परिमार्जित र मर्यादित शिष्ट बनाउन सकिन्छ, त्यसको निम्ति तपाईँ हाम्रो साझा दायित्व हो। यो मलाई लाग्छ मैथिली समाज दिदीबहिनीले जो आयोजना गरेको छ, यो सिङ्गो समाजलाई एउटा चाहिँ शिष्ट र एउटा चाहिँ सद्भाव बनाउनको निम्ति तपाईँकै एउटा चाहिँ प्रयासले मात्र पुग्दैन जस्तो लाग्छ मलाई। सबैको यहाँ साथ सहयोग चाहिन्छ, विभिन्न यहाँ जाति समुदाय छन्, सबैको साथ सहयोग चाहिन्छ, मात्रै सम्भव हुन्छ जस्तो लाग्छ। म यही होली मिलनको अवसर पारेर, मौका पारेर भन्न चाहन्छु, सबैमा एउटा यो समाजलाई शिष्ट, एउटा मानव जाति, हामी मानव जाति बसेका छौँ। मानव जाति मानव जाति बिचमा एउटा यो जाति त्यो जाति, यो धर्म त्यो धर्म भन्दा पनि हामी मानव जाति हौँ। मानव जाति मानव जाति बिचमा हुनुपर्ने हाम्रो व्यवहार, हाम्रो हुनुपर्ने आचरण, हाम्रो हुनुपर्ने बोली त पक्कै पनि यो होली मिलन कार्यक्रमले एउटा सन्देश दिनेछ भन्ने मैले विश्वास लिएको छु। र भन्दै पनि आएको छु, मलाई थाहा छ भने आज यो होली पर्व हामी सानै हुँदाखेरि हाम्रो गाउँघरमा मिथिला भाषी दाजुभाइहरू आउनुहुन्थ्यो, मारुनी सजाउँथ्यो, जोगिजी सारा रा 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 भन्थ्यो। मलाई सम्झना छ, हामी त्यो जोगिजी सारा रा सँगै हामी पनि खेलेका छौँ होली। त्यो बिस्तारै बिस्तारै हाम्रो संस्कार संस्कृति जो परम्परा हिजो थियो त्यो बिस्तारै लोप हुँदै गएको छ। कतिलाई हामीले जगेर्ना गर्नुपर्नेछ, संरक्षण गर्नुपर्नेछ। त्यस्तो कुरालाई पनि हाम्रो सबैको ध्यान जान जरुरी छ। म धेरै लामो कुरा गरेर हाम्रो आजको श्रद्धेय मेरो आदरणीय दाई प्रमुख अतिथि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, अझ एउटा सिङ्गो पार्टीको एउटा अध्यक्ष पनि भर्खरै भनेर उहाँले प्राप्त गर्नुभएको छ। मैले शुभकामना पनि दिएको छु। आज यो मञ्चबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई, कार्यकाल पूर्ण रूपमा सफल र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र
जी के आसन ग्रहण करे के लेल हार्दिक अनुरोध कर रहल छी।
तकर बाद को आएछ? उपाध्यक्ष, उपाध्यक्ष आएको छ।
यो
जनमत पार्टीको गराउनु
2078 सालको होली मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम बारादशी
गराएर नि अनि तपाईँको जनमत भोटलाल राजवंशी
गाउँपालिका मैथिल महिला समुदायबाट राख्नुभएको यस कार्यक्रमका सभापति महोदया श्रीमती गायत्री देवीजी, प्रमुख अतिथि माननीय
अनि संस्थाको श्री सहकारी
राजेन्द्र प्रसाद लिङ्देनज्यू, विशिष्ट अतिथिगणहरू, विशेष अतिथिगणहरू, यस मञ्चमा आसीन समस्त अतिथिगण एवं यो हलमा यस शुभकामना आदान प्रदान र मिलन समारोह
आएका यी होली मिलन तथा शुभकामना आदान प्रदान 2078 के कार्यक्रम के सञ्चालिका बहिन
उपस्थिति सब प्रमुख अतिथि ज्यू सबके जता सबजना आयल छियै सबके हमर हार्दिक नमस्कार। आइ के 2078 साल 12 महीना 3 गते राखल गेल मैथिली समाज द्वारा होली मिलन आदान शुभकामना आदान प्रदान कार्यक्रम के क्रम में एता ई कार्यक्रम के सफल पारे के लेल और हार्दिक शोभा बढ़ावे के लेल एता प्रमुख अतिथि जी सभापति हमर गायत्री देवी शाह।
भगवान प्रहलाद विष्णुजीलाई अत्यन्त भक्त गर्ने खस आर्यन महिला क्षेत्री ब्राह्मणी महिलाहरूको अत्यन्तै प्रशंसा गर्ने। तर राजा हिरण्यकशिपु जहिले पनि भगवान विष्णुको विरोधमा लडिरहने, आफ्नै छोराले आफ्ना भगवान विष्णुमाथि गरेको माया प्रेरणालाई उसलाई ईर्ष्या लागेर अब प्रहलादलाई नै मार्नुपर्छ भन्ने हिरण्यकशिपुले एउटा आयोजना गरेर जो
बारादशी महिला सङ्घको अध्यक्ष, बारादशी महिला सङ्घको अध्यक्ष, राप्रपा पार्टी सभापति कटुवा।
सब में अतिथि और प्रमुख अतिथि लगावे पड़ता क्या?
अच्छा सुन न है,
हाँ, अनि सुन न, ताली से भी स्वागत कर दियो वो करे।
राप्रपा पार्टी भन्न जे जे भन्छ दुनियाँले उता सुन। राप्रपा पार्टी
मंच में आके आसन ग्रहण करे के लिए हार्दिक अनुरोध कर रहल छी।
जानु जानु
हुने मान्छेहरूको गराउनु न,
हामीलाई के थाहा को को आएको छ।
पछाडि गराउँदा भइहाल्छ।
भूपेन्द्र कटुवाल।
सम्पादक सुरेन्द्र भण्डारी जी के भी आसन ग्रहण करे के लेल हार्दिक अनुरोध करै छी।
देखा उठा दियो तो रामकुमार।
प्रदेश
सभाक सदस्य पूर्ण सिंह राजवंशीजी, एहि कार्यक्रममा उपस्थित संविधान सभाक सदस्य हरि राजवंशीजी, अब विशिष्ट अतिथि विशेष अतिथि के रूपमा उपस्थित यता बारादशी मैथिल समाज के अध्यक्ष महेश झाजी, सारा मिथिला के प्रमुख, एहि कार्यक्रम में उपस्थित हमर मित्र रामकुमार राजवंशी जी, रमेश अधिकारी जी, हमर आदरणीय सर गंगा सर जी, आ जे कोई मंच पर छी परमानंद झा सर जी, कैलाश जी, सब गोरे का हम कोई छूट जाए तो हमरा क्षमा करब। हम सब गोरे के सामूहिक संबोधन करे एहिठाम उपस्थित संपूर्ण दिदी बहिनी सबके आ उपस्थित साथी सबके सब गोरे के हम हार्दिक हार्दिक स्वागत करै छी। आदरणीय साथी लोकनि, हमरा लागल कि हम मिथिले में बाजी। हम सब गोरे से क्षमा चाहै छी जे मिथिला जे नहि बुझैत हेबै, जे हमर मिथिला नहि बुझैवला साथी सब छी, सब गोरे से आइ के दिन में हम क्षमा मांगै छी। कियाकि एगो उद्घोषिका जते प्रयास केलक हन एतऽ मैथिल भाषा में कार्यक्रम के संचालन करे के लेल, वो अत्यंत प्रशंसनीय छै। आ हम सब हुनकर मन का और बढ़ावे के ड्यूटी छै हमरा सबके। हम अतः नेपाली में बजी तऽ हमर पिंकी बहिनी के मन बहुत कमजोर भऽ जेतै, हुनकर हौसला टूटि जेतै। ताहिसँ हम प्रमुख अतिथि जी अहूँसँ अनुमति चाहै छी जे हम मैथिलीएमे आइ बजी। म तपाईँ सबैजनासँग क्षमा चाहन्छु। म नेपालीमा बोल्न सक्थेँ, तर पिङ्की बहिनीको कारणले र यहाँ उपस्थित दिदीबहिनीहरूको हौसलाका कारणले म आज मैथिलीमै बोलेँ। कसैलाई यो बुझ्न, मैले मैथिलीमा बोलिरहँदा बुझ्न यदि अप्ठ्यारो भयो भने त्यसका लागि म सबैसँग क्षमा चाहन्छु। आदरणीय प्रमुख अतिथिजी, अहाँके जानि कऽ हमरा लगैया जे आश्चर्य लगत अहाँके कि मैथिल महिलाके गठन बारादशीमे सिर्फ 4 साल भेल छै। सिर्फ एकर संगठनके समय 4 साल भेलै। पहिले साल ई मैथिल महिला होली का कार्यक्रम आइ से 4 साल पहिले रखलकै। बहुत गोरे हम सब गोरे अनुहार सब हम देखै छी कि सब गोरे छलहुँ, कुछो नया छी कुछो और छै, सब गोरे मिलके ओ कार्यक्रम मनेलहुँ हमसब। अहिना।
टेकनारायण सिंह राजवंशीज्यू, आदरणीय समाजसेवी नेता भगीरथ पोद्दारज्यू, त्यसैगरी आदरणीय नमुना बोर्डिङ स्कुलका फाउन्डर तथा नेता रामकुमार सिंह राजवंशीज्यू, त्यसैगरी आदरणीय समाजसेवी दाई लक्ष्मण पाठकज्यू, आदरणीय यस सामुदायिक भवन राजगढका अध्यक्ष रामप्रसाद दुलालज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, आज वास्तवमै